हेलो गाइज, आजको थम्बनेल हेरेर नि तपाईले थाहा पाउनुभयो होला आजको भ्लग कहाँको छ भनेर। आजको हाम्रो भ्लग भनेको चाहिँ ताल तलैया भ्लग्स छ हैन। आज हामी अब पाखरीबासमा रहेको ताल तलैयामा घुम्छौँ अनि भिडियो पनि बनाउँछौँ। तपाईहरुले चाहिँ यहाँ बोटिङ गर्न चाहिँ टिकट सिस्टम छ, टिकट पनि काट्नुपर्ने हुन्छ। तपाईहरुले यहाँ टिकट काटेर बोटिङ पनि गर्न सक्नुहुन्छ। र एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भने कि तपाईहरु च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन अलमा प्रेस गरिदिनु होला अनि भिडियोलाई एक लाइक गर्नुहोला अनि भिडियोलाई सेयर पनि गरिदिनु होला। अब तपाईहरुकै सेयरले नै यो भिडियो पुरा नेपालीहरूको माझमा पुग्ने गर्दछ। अनि हामी चाहिँ अब ताल तलैयाको कुरा गर्दा चाहिँ ताल तलैया भनेको अब एउटा पिकनिक खानको लागि एउटा राम्रो प्लेस छ। अब गर्मी भएको ठाउँमा अब गर्मी छल्नको लागि घुम्न आउनलाई पनि ठिक छ हैन। धेरै टारहरू जस्तै अब अहिले यहाँ चाहिँ पाखरीबास नगरपालिकाले राम्रो मस्ट वान्टेड ठाउँ बनाएको छ, घुम्ने ठाउँ, मूर्तिहरू, अब यहाँ जन्तुहरू पालेको छ, बोटिङ छ हैन। अनि टावर पनि अब यहाँ सानसानो भ्यू टावर जस्तो बनाइरहेको छ, बस्ने ठाउँ यता तपाईहरु देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ अब यहाँ पाखरीबास नगरपालिकाले दुईटा बोट चाहिँ राखेको छ। यहाँ चाहिँ अब विभिन्न किसिमका चराचुरुङ्गीहरू, जन्तुहरू पालिएको ठाउँ पनि हो। यो चाहिँ हैन हाम्रो एउटा सानो सो पप्पी सेन अन्य चाहिँ क्युट बाँदर पनि रहेछ। यहाँको अब मौसमको कुरा गर्दाखेरि हैन अब जहिले तहिले चिसो मौसम पाइरहन्छ हैन। अब के कुरा गर्नु, एकचोटि तपाईँले घुमेपछि हैन तपाईँको दिल खुस हुन्छ क्या। यहाँ घुम्नु चाहिँ पर्यो एकपल्ट हैन, पिकनिक मनाउन आउनु पर्यो। अहिले हामी चाहिँ अब यो भिडियो बनाइरहेको बेलामा बाहिरबाट घुम्न आइरहेको साथीहरू पनि मैले भेटाइरहेको थिएँ, थुप्रै आउनुभएछ यहाँ घुम्नलाई, पिकनिक मनाउनलाई। यो चाहिँ हाम्रो भ्यू टावर हो, तर भ्यू टावर चाहिँ थियो, मैले उँभो पुरै देखाउनै बिर्सेछु क्या। भ्यू टावर चाहिँ चढ्ने ठाउँ चाहिँ रहेछ, त्यति मात्र आएछ। तपाईँले अब यहाँ घोडा पनि सवार गर्न सक्नुहुन्छ, घोडाको लागि पनि टिकट सिकट सिस्टम जस्तै होला हैन, पैसा तिर्नुपर्ने। घोडा पनि छ, माथिदेखि तलैसम्म घुम्न सक्नुहुन्छ घोडाबाट। पानी कस्तो सफा स्वच्छ छ हैन। अब आजलाई चाहिँ भिडियो यति नै भन्नुपर्छ हैन। अब भिडियो यस्तै छ। अब म अर्को भिडियोमा फेरि आउने नै छु। यो भिडियो मन पर्यो भने चाहिँ क्लिक लाइक गरी, सब्सक्राइब गरी, सेयर पनि गरिदिनु होला। Thank you.